पाइप निकाल्दा निकाल्दा यसरी छुटे।
मैले अब के ल्याएन के ल्याएन भनेर त पैसा पो ल्याएन।
हेलो, गुड मर्निङ, नमस्कार सबैलाई, स्वागत छ बिन भ्लगमा। ल आज फेरि हामी चाहिँ हाम्रो माथि विष्णु पाउ मन्दिरबाट तल पानी डाँडा सगरमाथा ट्याङ्कीमा पानी जाने पाइपलाइन जोडिसकेर हामी आजको दिन चाहिँ यता नारायणपथ अस्ति भर्खर ड्रेन बनाएको ठाउँमा आइसकेका छौँ। यहाँनिर हाम्रो 2 इन्ची पाइप 63 एमएमको पाइप यो खनेर साइड लाउनु पर्ने भएकोले हामी यसरी आएका छौँ यहाँनिर सघाउनलाई। यसरी हामी गर्दैछौँ। ल अब यस्तो छ है। अब यो पाइप निकालेर हामी है ड्रेनको साइडपट्टि लाउनेछौँ। र यसरी यहाँ देख्न सक्नुहुन्छ हाम्रो ड्रेन, यो समदानबाट बनेको ड्रेन यस्तो छ। ल अब चाहिँ हामी सुरु गऱ्यौँ है त। ल म अब लागेँ म पनि।
यो सबै मैले आफै बनाएको। ऊ त्यो पहिला पहिला त अरूले बनाए देखेर के हेर्दै सिकेको। ऊ त्यो हेर्नु अस्ति सबै सुन्थ्यो कि मैले नै बनाएको।
ल अब हामी काम गर्न सुरु।
सबै छ त यहाँ मसँग, के अरे त्यो पाइप रेन्च, फ्लाइ रेन्च सबै छ। तर यो चाहिँ थाहा थिएन कि मलाई, यो देखेको थिइनँ नि त मैले, कसरी खोल्छ होला भनेर कि आइडिया थिएन।
अरे कुनाहरू पनि चेपौँ ल, यो त छिटाउँ
पैसा आउँदैन भाइ। मेरो भोला छ कि भोला त्यहाँ दोकानमा फिर्ता दिनु।
साट्नु।
अँ ल
पाइपले त हुन्छ, उठाउँछ आउँछ क्या माथि।
खोइदिनु नि त चारवटा होला, साट्नु त ल्याउनु त भरे यहीँ बेच्दा पनि भयो। ल 30 रुपियाँ दाइबाट 30 रुपियाँ आयो, मबाट 20 रुपियाँ, 35 रुपियाँ भयो।
होइन,
दाइ
एक दुईवटा चिसो साटेर लिएर आउने नि पानी
मैले
देऊ न देऊ, किन ल्याउनेलाई चाहिँ
अहिले मेरो चाहिँ हालत कस्तो छ थाहा छ?
एकछिन सुन्न,
घाटे काट्छु एक्लै बजी, ल घाटे काट्छु एक्लै बजी भन नि त।
छोड्छ एकछिन।
त्यस्तो
पाइप चाहिँ नभेटौँ ल।
कसरी 70 हो?
जानु जानु एक कार्टुन ल्याउनु।
कसरी हो 70 रुपियाँ? 50 रुपियाँ भन्छ।
25 रुपियाँ भयो होइन?
लु म 50 रुपियाँ।
अब 30 रुपियाँ निकालौँ न त, कति हाल्नु न है, डाइरेक्ट हुँदाखेरि त हाल्नु न।
कति
150
165।
कति 115 हो।
165।
कतिवटा आउँछ त्यतिवटा ल्याउनु नि, कार्टुनै ल्याउनु पर्छ।
चिप्ने जग्गा छ क्या, यहाँ चिप्ने जग्गा आयो भने
गोटागोटी चाहिँ कति आउँदैन।
गोटाको चाहिँ यति आउँछ हौ, दुईचोटि मुख भिजाउँदा रिस्क।
यो भनेको काम गरिराख्ने ठाउँ होइन क्या।
कि बरु जारको पानी ल्याउनु, 50 रुपियाँ त पर्छ त होइन?
एक जार हुन्छ त नि।
होइन कि एक जार ल्याउनु, यहाँ राखिदिनु, हामी त त्यसरी पनि खान्छ कि पानी।
तल चिनेको ऊ त्यो चिनेको दोकानदेखि ल्याउनु जारे अनि बोतल एउटा टार्नु।
मलाई चिन्छ नि फेरि
जारको चिसो हुँदैन नि,
त्यो जार ल्याउनु पनि दुईजना जानुपर्छ।
आउनु है, तिमी हल्ला नगर न।
जारको चिसो हुँदैन क्या पानी।
काम छ, काम छ नगर्नु।
दाइ मिनरल वाटरै ल्याउनु, पानी कति खाने म बरु लिएर आउँछु। त्यहाँ त्यो जारको मिठो हुँदैन।
पानी कति खाने लिएर।
अरे
मैले अब के ल्याएन के ल्याएन भनेर त पैसा पो ल्याएन।
भन्न यो पम्पमा गएर
घरबाट
आयो
के बिर्सियो त भन्दै थियो।
घरबाट मैले चाहिँ पैसा
भन्नु हुँदा हुँदा गर है।
होइन, म 100 रुपियाँ लगाइदिनु पऱ्यो।
खानुको भारीमा के किन्नु त यहाँ हान्नुको भारी भए पो आए गर्छ केटाले भने किन्नु।
खोइ लगाउनु त, म दिन्छु भोलि 100 रुपियाँ। मसँग त भाडा जाने थियो।
नबस्नु तिनचोटि भइसक्यो उनीहरू बसेर, हामी एकचोटि बसेको छैन। कहाँ अलिकति पर बसेको छ पानी किनेर पाउनु अलिअलि
यस्तो कति पर्छ भाइ? यो कति पर्छ?
ढुकाइ सामान छैन होला।
छोड्छ त्यो पानी
लु।
जाने हुन्छ।
के सेवा हुँदैन।
अस्ति त्यस्तै भएर मेलै सर्छ बेलुका त 6जना थियौ त तिमीहरू भन्छ।
हुन्छ हुन्छ
अरू नपुग्ने मलाई पुगेर।
तल मुनि। ए म किन मलाई दुख्दैन भन्छु क्या।
अरे आऊ आऊ यहाँ आऊ न, आऊ न, एकजना बसेको छैन, अल्छी अल्छी उयो हुन्छ क्या।
दाइ एकछिन न।
बस्दाखेरि सबै बस्ने है साथमा, एकजना बस्ने अनि अरू खोइ त अर्को भाइ खै।
पुरै हाल्ने त्यो झम्पालहरू त मैले
अनि सातजना मान्छे हाल्ने अनि पाँचजनाले काम देखाएर अनि सातजनाको नाम हुन्छ है।
गैँती हान न एकजना। ठुलो झम्पाले झन् दामी पिठ फुटाइदिइरहनु। गैँती हाल्नु पर्ने। खाँडो गैँती हाल्ने क्या। तपाईँ ठुलो झम्पाले त कति खाँदो रहेछ है। त्यसो मैले लिएर आउँछु। त्यो गैँती हाल्नु यो झम्पा चलाउनु सक्छ।
साह्रो होला है।
म गैँतीको झम्पा हाल्नु
बाक्लो छ अनि
म त खुलाउँदै जान्छु क्या। दाइ बिचमा घुराउनु थाहा छ? बिचमा झम्पाले गर्नु तर झोल गरिदिन्छ क्या।
यता यता छ नि, यता चाहिँ वाइड।
कट्ट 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 ए गैँती खोइ पो मेरो टोपी ल्याउँछु ल।
होइन, त्यो बेल्ट अलिक मुनि ल्याउनु, अलिक माथि लानु, अलिक माथि लानु, हौ त्यहाँ हुन्छ।
यहाँ
एक ए एक ए नदेख्ने त्यहाँ यता।
यहाँबाट उहाँको होइन
देख्नु गयो
भिडियो बनाउँदैन
ल, यसरी खन्नु, यसो गर्दै यसरी घुमाउँदै खन्नु आउँछ।
त्यो त जादु जतिकै हो।
त्यो त जादु हो हौ।
उहाँ हेर त, हेर न आम्मामा कस्तो जादु, टेक्निकल त भएकै मान्छे
तर
म बन्चर त्यसरी फेरि चाकमा एउटा हान्नु त्यसरी।
किन त चाहिँ मान्छे भुलाउनु
स्टाइल हो भाइ यार।
तपाईँले गैँती नचाहेको चाहिँ छक्क पऱ्यो
म त हेरेँ गएँ
अझ मेरो यो पावर के भयो दुखिरहेको छ क्या, नत्र यति त सिधै है नि त।
पावर दिने ठाउँमा,
पेन हराएर बिजोग बनायो।
पावर दिने ठाउँमा त्यो के कम्ती भयो क्या।
कहिले हरायो?
अब बेसी गएर हान्नु भने फेरि पाइप फोड्दा आउँदा होइन।
के थियो त के थियो दाइ? त्यस्तै हो। म कति बेला विजयपुरतिर
टोका
पहिला नकाट्ने पछि
अब यो मुनिको कालो पिस होइन, गैँती चाहिँ दुई तिनवटा हाल्नु।
गणेश दाइ, यहाँ पिसा एउटा। रेवान कति वर्ष पुग्यो मात्रै? कहाँ टिममा
के
टिममा
भनेको
जुनीको मान्छे हामी भाइ।
ए
उमेरमा त
तपाईँलाई दाइ कहिले
छोड्यो त्यो त।
15 महिना हो। कति दाइ 3 वर्ष लेख्नु भएको छ दाइ? पाउँदैन।
यता सेकेन्ड
ए हुन्छ हुन्छ।
त्यो तलको माथि यहाँको माथि नै छ गाडी आउँछ नि।
हो डम्बर दाइको बल्ल गणेश दाइको बल्ल बुद्धि आएछ हौ। बलिँदैन नि होइन दाइ? त्यसमा तल गाह्रो हुन्छ त्यहाँदेखि त्यहाँनिर त हिउहरू भने
बिल्डिङ हो होइन?
के थियो छ र।
ए भाइ, पानी माग न। अहिले बोतल कहाँ
रेवान जानु लाज लाग्छ अरे।
नाना भनेको मान्छे बुझ्यौ नि। नाना आज तामामा अलिक नुन कडा भयो क्या हौ। यसको पनि धुप बनाउनु नि बन्दैन।
पसिना आँखामा छिरेर खत्तम भएर क्या।
यहाँ छ कालो कुकुर, कालो कुकुर
नाम के हो?
यहाँ छ, यहाँ एउटा।
यो त यहीँको।
यो त यहीँ गरे।
नाम के हो?
पानी आइदिइराख्नु ल बिचमा।
पानी चिसो पानी सक्यो बाहिरकै।
तातै पो भए पनि हुन्थ्यो।
ए हुन्छ,
यहाँ कोही चिसो खाने, कोही तातो खाने।
तातोमा तातै खानुपर्छ होइन।
अब फुच्चेहरू चाहिँ चिसो खानुपर्छ, हामी त
बुढो भएको पचाउँदैन।
लुतो मान्छे हान्ने त त्यसो त हान्दैन नि।
भइहाल्यो। पानी पिएर आउँछु ल म पनि हल्का। नाम के हो तिम्रो?
तामाङले पनि विदेश छ है। यहाँ आउनु त तपाईँलाई म
झोला खाएको खोजिदिनु लाइब्रेरीमा।
गार्दा पनि पिचै फुटाएर गाडेको।
पिच लाएर अलकत्र लाएर त घट घट मिसिएर हानेको त।
त्यति साह्रो त होइन होला त, पाइपमा हान्नु हो। पानी
लग्छ मेरो पनि तल
पानी
तातो घाम एकदम है। श्री नारायण पथको बेन्चमा हामी धरान 10 है। यो चाहिँ फेरि टक्कसँगले फेरि
यहाँ खन्नुपर्छ, यहाँ चाहिँ खन्नु।
वाउ,
अनि यसलाई उठाउनु
दुईजना दुईजना नारायण पथ।
किन तपाईँलाई दुःख भनेर नि।
भेटेन नि यसले त।
मेरो धेरै
सेटक्क।
म चाहिँ एकछिन 2-3 मिनटको भिडियोको लागिलाई भिडियो बनाएँ। ल म पनि फेरि गएँ। ल काम त गर्नु पऱ्यो होइन। यसरी ल ल देख्न सक्नुहुन्छ हामी ठ्याक्कै नारायणपथ चोक ठ्याक्कै चौबाटो छेउसम्म पाइप निकाल्दै आइपुग्न लाग्यो है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो चोक हो। यसरी त्यहाँ काम गर्दैछन्, यता पनि जाने र उँधो जाने। उँधो हामी तल हाइवे भेट्छौँ भने हामी माथिको हाम्रो चतरा लाइनको हाइवे स्वस्तिका ट्याङ्की छेउ। यसरी यहाँ हामी चाहिँ काम गरिरहेछ। यो ड्रेनको हाम्रो पानी यसरी लाएर दामी। पहिलाको ड्रेन यत्रो छ भने अहिलेको ड्रेन यत्रो ठुलो छ है। उठालो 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 यार, जल्दी करो नि। ल यस्तो छ है हाम्रो काम। ल ल यसरी यहाँ चाहिँ हामी पाइप निकाल्दा निकाल्दा यहाँ है टक्क गएर म यसरी भाँचे पानी झार्दै झार्दै त।
यहाँ लगाइदिएको त यहाँ यस्तो पानी यहाँ बगाउनु पऱ्यो भनेको नि।
ल
ए चौकमा होला नि बेलको भाइ माटो पर्छ होला नि।
यसरी पानी गयो। हिटिङ पनि लिएर आउनु है दाइ। तपाईँको हिटिङ कहाँ छ?
तपाईँको घरमा छ।
तल्लो माथिदेखि को झर्छ हिँडेको भन न।
ल
ट्रेनमै हाल्ने भाइ, हिलो हुन्छ होला यहाँ।
जो त पानी त आइ पो रहेको थिएछ यार।
पानी चालु छ पानी।
यसरी हाम्रो नारायणपथमा पाइप निकाल्दा निकाल्दा यसरी फुटेर भन्नु होइन, यो भाँचेको है। यो निकाल्दाखेरि यो जोर्ती कमजोर भएर यसरी टक्कै भाँच्यो है। ल हामी चाहिँ यहाँ पाइप निकाल्दै आइसकेको थियौँ हामी चोक्केमा। ल यस्तो छ मजा। अरे वाह,
अझै पानी नहाल्नु, ल्याउ गएर नाला छ।
ऊ त ग्लोब निकाल्नु छ भाइ।
ए खोइ साथी यही धुनुलाई ग्लोभ। ए पानी आएको फुटेको क्या।
कितना लड्छ है।
के हुन्छ त एकचोटि त अनि। ल ल अब हाम्रो चाहिँ है यहाँको टाइम पनि हाम्रो टाइम अफ हुन लागेको छ हाम्रो ड्युटीको है। यसरी आज हामीले माथिदेखि यसरी तलसम्म ल्याइसकेका छौँ पाइप है। अलिकति यहाँनिर हामीलाई फुटेको हुनाले दुखेको यहाँनिर अलिकति त्यही भएको कारणले त्यो पनि हामी यो बाटो क्रससम्म ल्याइसकेको छौँ, देख्न सक्नुहुन्छ है।
ल भयो टाइम सक्यो त हौ। कहाँ छोड्नु खाना।
ल यसरी हाम्रो काम यहाँसम्म समाप्त। आजको काम हाम्रो यहीँनिर टुङ्गिनेछ र अब यति भन्दै आजको भिडियोबाट पनि म बिदा माग्छु है। र फेरि भोलि पनि तपाईँहरूलाई हाम्रो काम कहाँ आउनेछ म तपाईँहरूलाई देखाउनेछु। र यति भन्दै आजको भिडियोबाट म पनि बिदा मागेँ। ल सबैलाई नमस्कार, बाई बाई, टेक केयर।
यो बढिया झम्पल्लो।